रुख रोपौं, वन जोगाउँ, पर्यावरण तथा वातावरण संरक्षण गरौँ भन्ने मूल नाराको साथ बेलबारीमा बेलको बिरुवा रोपेर 46औं विश्व वातावरण दिवस कार्यक्रम मनाइएको छ। बुधबार अमना सिसौले सामुदायिक वनको मुख्य आयोजनामा भएको बृहत वृक्षारोपण कार्यक्रममा बेलको बिरुवा रोपिएको हो। बेलबारी नगरपालिकाको सहयोगमा र बेलबारी जेसिसको सह आयोजनामा भएको वृक्षारोपण कार्यक्रमको उद्घाटन बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदी र उपमेयर डाका कुमारी पराजुलीले बेलको बिरुवा रोपेर गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदीले बेलबारीलाई हरित नगरी बनाउने उद्देश्य रहेकोले वृक्षारोपण कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको बताएका छन्। बेलसँग बेलबारीको इतिहास जोडिने भएकोले वृक्षारोपणमा बेलको बिरुवा रोप्ने कार्यलाई सबैले प्राथमिकतामा राख्न मेयर सुवेदीले आग्रह पनि गरेका छन्। वृक्षारोपण कार्यक्रममा 46वटा बेलको बिरुवा रोपेर बेलको रुखले बेलबारी हरियाली बनाउने अभियान अमना सिसौली सामुदायिक वनले सुरु गरेको छ। आर्थिक वर्ष 2076-77 भित्र 1000 बेलको बिरुवा रोपिसक्ने लक्ष्य रहेको अमना सिसौली सामुदायिक वनका अध्यक्ष लीला आचार्यले बताएका छन्। उनले भने, यस आर्थिक वर्षभित्र 500वटा बेलको बिरुवा रोपिसक्नेछौँ, अर्को वर्ष भने 1000वटा रोप्नेछौँ। गत वर्ष बेलबारी वार्ड नम्बर 3 स्थित लोन्द्रा किनारमा विभिन्न प्रजातिका बिरुवाहरूको वृक्षारोपण गरिएको थियो। यस वर्ष पनि सोही स्थानमा थप बेलको बिरुवा रोपिएको हो।
यसको माटो ठ्याक्कै यसको लेभल।
गत वर्षको बिरुवा निकै हुर्किएर बलुवाको किनार अहिले हरियाली बनेको छ। वर्षा महिनामा बाढीबाट हुने क्षतिबाट जोगाउन पनि वृक्षारोपण कार्यक्रमलाई निरन्तरता दिइरहेको सचिव बिन्दुकला गुरुङले बताइन्।